गुड मर्निङ, नमस्ते यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ ब्युटिफुल लाइफमा। म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। मर्निङ टाइममा आज म तपाईँलाई हामीले गर्ने केही गल्तीहरूको बारेमा जानकारी दिँदैछु। हिजो घरमा पूजा थियो, सो यतिकै छु म। र चाहिँ मर्निङ टाइममा हामीले जुन फेस वास गर्छौँ, बजारबाट फेस वास ल्यायो अनि सर्र खनायो अनि यस्तो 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 गऱ्यो अनि गऱ्यो है गऱ्यो अनि हामी दिन्छौँ, मुख धुन थाल्छौँ, हो कि भन्नुहोस् त? के गर्छौँ हामी फेस वास गर्दाखेरि? नर्मली फेस वास गर्दाखेरि हामी फेस वास खनाउँछौँ अनि त्यसपछि लाइक म यहाँ तपाईँलाई देखाउँछु, अलिकति क्रिम लगाएर यसो गरेर हामीले मुख धोइरहेको हुन्छौँ। हेर्नुहोस् है, यो फेस वास भयो, यो चाहिँ क्रिम हो है, केही फरक पर्दैन क्रिम लाउँदा। सो अनि हामी यसो यसो गर्छौँ अनि हो कि होइन, यस्तो गरेर गरिरहेको हुन्छौँ। It's to bad है, यो एकदम धेरै ब्याड हो। तपाईँलाई थाहा छ, विशेष गरी टी जोन एरिया, योलाई भन्छ टी जोन होइन, टी हुन्छ नि यहाँ यस्तो गरेर यसलाई भन्छ टी जोन होइन। यो टी जोनमा विशेष गरेर एक्नेहरू आउँछ, पिम्पल्सहरू आउँछ, चिल्लो अनुहारमा ज्यादा चिल्लो आउँछ, बिहान उठ्दा फोहोरहरू आइरहेको हुन्छ। अनि हामी यसो यसो गरेर मसाज गरिरहेको हुन्छौँ। अनि यसरी जति तपाईँ माथिदेखि तल, म जस्ट यहाँलाई प्र्याक्टिस देखाइरहेको छु, यसरी जति तपाईँ माथिदेखि तल मसाज गर्नुहुन्छ त्यति तपाईँको स्किनमा रिङ्कल बस्छ, त्यति तपाईँको स्किनमा ज्यादा चिल्लो आउँछ, त्यति तपाईँको स्किन अझ धेरै ड्यामेज हुन्छ। यो एकदम धेरै ब्याड हो। सो फेस वास नै युज गर्नुहुन्छ बिहान भने पनि, भरिसके मार्केटको फेस वास युज नगर्नुहोस् भन्छु म। यसरी कमसेकम फेस वास लिनुहोस्। हामीले मर्निङ फेस वास गर्दा गर्ने गल्तीहरू है यो। र हजुरले यसरी लगाउनुहोस् फेस वासलाई, यसरी है, यसरी फेस वास लगाउनुहोस्, डब डब गरेर लाउनुहोस् एज you विस। अनि हातमा हल्का लिनुहोस्। हात पहिला फेस वास गर्नुभन्दा अगाडि धुनुहोस्, किनकि हात पनि डर्टी हुन्छ होइन। र फेस वास गर्दा यसरी फेस वास गर्नुहोस्, बिहानीको फेस वास है। यदि तपाईँ स्किनमा छिट्टै रिङ्कल ल्याउन चाहनुहुन्न भने यसरी फेस वास गर्दा यसरी गर्नुहोस्। टी जोन एरिया होइन, तपाईँलाई थाहा छ, हल्का हातले रब गर्नुहोस्, कमसेकम 1 मिनट गर्नुहोस्। मार्केटकोले घरकोले तपाईँले मजाले गऱ्यो भने चाहिँ केही फरक पर्दैन, तर मार्केटमा केमिकलयुक्त चिज हुने भएकोले जस्ट 1 मिनट्सभन्दा ज्यादा फेसमा नराख्नुहोस्। यसरी फेस वास गर्नुहोस् यसरी। आज म केही घरेलु उपाय पनि बताउँछु फेस वासको लागि। नर्मल यो चाहिँ मैले क्रिमले यहाँलाई देखाइरहेको छु, केही फरक पर्दैन, क्रिमको पनि मसाज हुन्छ होइन। यसरी फेस वास गर्नुहोस्, 2 मिनट गर्नुहोस्, 1 मिनट गर्नुहोस् होइन। आँखा चिम्लिनुहोस्, मुख बन्द गर्नुहोस्। मैले त लगाइरहेको छुइनँ, तपाईँको लाग्न सक्छ। सो यसरी फेस वास गर्नुहोस्। यो क्रिम लगाएको छु, केही फरक पर्दैन। सो फेस वासको लागि मर्निङ टाइम यहाँले यो त भयो फेस वास गर्ने तरिका। माथिदेखि तल यसरी कहिले पनि नगर्नुहोस्, एकदमै छिटो छिटो स्किनलाई रब नगर्नुहोस्। नर्मली स्क्रबहरू प्रयोग गर्दाखेरि एकदम साह्रो घोटेर यसरी युज नगर्नुहोस् कुनै पनि स्क्रबलाई, म देखाउँछु। फर्स्ट अफ अल तपाईँ बिहानै के गर्नुहोस् भने आलुबाट फेसलाई क्लिन्जिङ गर्नुहोस्। तपाईँलाई स्किनमा चायापोतोको समस्या छ, स्किनमा प्रब्लमहरू छ भने आलुबाट चाहिँ हजुरले फेस वास गर्नुहोस्। आलुमा हजुरले के मिक्स गर्न सक्नुहुन्छ भने हनी मिक्स गर्न सक्नुहुन्छ। म नेचुरल हनी मसँग छ, यहाँ हजुरलाई म देखाउँछु। हेर्नुहोस् त, यो नेचुरल हनी रहेको छ है। यो हनी हजुरसँग नेचुरल छैन भने मार्केटकै पनि युज गर्न सक्नुहुन्छ। प्रशस्त मात्रामा चिनी मिसाएको हुन्छ मार्केटको हनीमा, र चिनी स्किनको लागि एकदमै धेरै ब्याड हो। सो कहिलेकाहीँ लगाउनु ट्यानहरू भगाउनुको लागि एकदम राम्रो हुन्छ, तर अब हनीहरू डेली प्रयोग गरिरहन्छ, त्यसैले चिनी पनि डेली प्रयोग गर्नु चाहिँ not good है। त्यही भएर चाहिँ नेचुरल छ भने राम्रो, मार्केटको पनि यहाँलाई फरक चाहिँ पर्दैन, लगाए हुन्छ। सो आलु मैले बट्टामै राखेँ, सरी। आलुमा यो हनीलाई डिप गरिदिनुहोस् र स्किनलाई यसरी मसाज गरिदिनुहोस् हनीले। यो चाहिँ क्लिन्जिङ भयो। अब हामी यही क्लिन्जिङ स्क्रब गर्दाखेरि आलुहरूबाट पनि लियौँ भने कपाल त्यो अघि बाँध्नु पर्थ्यो, एकछिन मैले हात पखालेँ अनि मैले हेयरलाई यसो गरेँ। र चाहिँ तपाईँले जुन मैले आलुले लिएर गरिरहेको छु, यसलाई यसरी नै आलुलाई हनीमा डिप गरिदिनुहोस् अनि क्लिन्जिङ गरिदिनुहोस्। यसरी हामी यसरी गरिरहेको हुन्छौँ, यसले झन् नराम्रो असर गर्छ। यहाँदेखि स्टार्ट गर्नुहोस्, यसरी माथितिर लग्नुहोस् है, हनी राख्नुहोस्, यसरी माथितिर लगेर चाहिँ केही पर्दैन बिहान। हेर्नुहोस्, आलुको रस र महले मात्र पनि हजुरले फेसलाई क्लिन्जिङ गर्न सक्नुहुन्छ। यसले महले एलर्जी हुन्छ भने यसमा एलोभेरा जेल लगाउन सक्नुहुन्छ। एलोभेरा जेलले पनि हजुरलाई एलर्जी हुन्छ भने यसमा दुध मिसाउन सक्नुहुन्छ, दुध र बेसार अलिकति, र हजुरले यसरी मसाज गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो डन्डीफोर आइरहेको छ एउटा, र यसलाई छुने काम गर्नुभयो भने सक्यो। यहाँ हेर्नुहोस् है, यहाँ मलाई आउनुभएको छ, अब यसलाई छुने काम गऱ्यो भने सक्यो। ओके, र यसरी मसाज गरिदिनुहोस्। अनि मैले अघि नै भने टी जोन एरिया, यहाँ हजुरले यसरी विशेष गरेर हामी यहाँ मसाज गर्नुको कारण यो टी जोनमा अत्यन्तै ज्यादा एक्नेहरू आउने, फोहोर हुने जे पनि यही टी जोनमा हुन्छ है। यो चिक्सहरूमा यसरी हजुरले क्लिन्जिङ गरिदिनुहोस्। यसलाई धुनैपर्छ भन्ने छैन। सो स्क्रबमा यहाँले जेसुकै पनि युज गर्न सक्नुहुन्छ। स्क्रब हजुरलाई गर्न मन लाग्यो भने हप्ता दिनमा एक दिन मात्र गर्नुहोस् स्क्रब, नत्र हजुरले प्याकहरू चाहिँ बनाएर लाउन सक्नुहुन्छ। म अलिकति मेरै प्याक युज गर्दैछु। हजुरले स्क्रबमा चामलको पिठो, मुसुरीको दाल, सुजी जे पनि प्रयोग गर्न सक्नुहुन्छ। र स्क्रब गर्न मन लाग्यो भने टमाटोमा यसरी रब गरेर हजुरले स्क्रब गर्न सक्नुहुन्छ। यसरी हामीले मुख धुँदा गर्ने गल्तीहरूले नै हाम्रो स्किनलाई अझ धेरै प्रब्लम बनाइदिन्छ है। हल्का हातले यसरी स्क्रब गरिदिनुहोस् र कमसेकम 1 मिनट 2 मिनट गरिसकेपछि मैले टमाटोमा लिएको छु। टमाटो पनि वर्ल्डको बेस्ट टोनर हो, ल क्लिन्जर हो। हजुरले यसलाई पनि आफ्नो साथी बनाउन सक्नुहुन्छ। यो गर्मीमा त झन् एकदम पर्फेक्ट हुन्छ। समरमा झन् एकदम सबैको फेस चाहिँ ओइलीहरू हुने, पोर्सहरू खुल्ने गर्छ। रिजन के हुन्छ भने अब हामीले यति गरिसकेपछि हामी एकदमै ट्याङ्कीको तातो पानी पनि युज गरिदिन्छौँ अनि फ्रिजको चिसो पानी पनि युज गरिदिन्छौँ। एकदमै ओइली छ फेस भने मैले भनेको छु आइस फेसियल एकछिन गर्नुहोस्। ड्राई सेन्सिटिभ स्किनले एउटा कपडामा बेरेर गर्नुहोस्, नत्र नर्मल वाटर युज गर्नुहोस्। तातो पनि होइन, चिसो पनि होइन है, नर्मल वाटर युज गर्नुहोस्। ओइली स्किनले अनुहार यसरी चिसो पानीमा डुबाउनुहोस् भन्छु। मेरो नर्मल स्किन छ। यसरी यहाँले सफा गर्नुहोस्। ज्यादा चिसो ज्यादा तातो पानी युज नगर्नुहोस् अनि मुख धुँदा यसरी तानेर नगर्नुहोस्, नर्मल यसरी गर्नुहोस्। सकिन्छ मुख धुँदाखेरि तलदेखि माथि यसरी पानी, नाकतिर पनि पानी पस्यो भने एकदम धेरै राम्रो हो हेल्थको लागि पनि होइन। र तपाईँले एकदमै तातो पानी युज गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भने पोर्स खुल्ने काम हुन्छ है। सो मैले यहाँ देखाइरहेको थिएँ, त्यही भएर मैले यहीँ मुख धोएँ आज। नर्मली यसरी हामी मुख धुन्छौँ, हल्का यसरी मात्रै मुख धुनुहोस् तपाईँले, यसरी हल्का है, यसरी एकदमै यस्तो गरेर होइन है, मैले यहाँलाई देखाइरहेको छु। हल्का यसरी मुख धोएपछि सफा कपडाले यहाँले पुस्नुहोला। जस्तो यो फेस वास गर्दा यी गल्तीहरू नगर्नुहोस्, म यहाँलाई भनिरहेको छु। र आफ्टर that moisturising cream लगाउनुहोस्। अब फेसियलहरू क्लिन्जिङहरू गरिसकेपछि पोर्स खुलिरहेको हुन्छ होइन, त्यही भएर अब तपाईँले यहाँ केमिकलयुक्त कुनै चिज लगाइदिनु भयो भने अनि त्यो चाहिँ भित्रसम्म पुग्छ, त्यसले स्किनलाई असर गर्छ। सो यसरी यस्तो गरेर यस्तो गरेर मार्नुभयो भने नि असर गर्छ। सो यसरी हल्का डिप गरेर सक्नुहुन्छ, यता यता होइन, यसरी तलदेखि माथितिर लग्नुहोस्। र यसरी हजुरले चाहिँ नर्मली फेसलाई वास गर्न सक्नुहुन्छ। फेसलाई वास गर्दा स्क्रब ज्यादा चलाउने काम नगर्नुहोस्, माथिदेखि तलसम्म स्क्रब ल्याउने काम नगर्नुहोस्, मुख धुँदा यसरी पुरा स्किनलाई माडेर माथिदेखि तल सोर्ने काम नगर्नुहोस्। जति सक्नुहुन्छ यसलाई यताबाट माथि लग्नुहोस्, जसले गर्दा तपाईँको स्किन रिङ्कल बस्न पाउँदैन, तपाईँको स्किन नेचुरल ग्लो आउँछ, तपाईँको स्किनमा छिट्टै चाहिँ प्रब्लमहरू हुँदैन, धेरै ओइलहरू आउँदैन, एक्ने प्रब्लमहरू हुँदैन है। सो यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ, अप्लाई गर्नुहोला। मुख धुँदाखेरि एकदमै चिसो पनि होइन, एकदमै तातो पनि होइन, नर्मल वाटर युज गर्नुहोस् जसले स्किनलाई राम्रो गर्छ। मुख धुँदा यी सामान्य गल्तीहरू गर्नु हुँदाखेरि तपाईँको स्किनमा प्रब्लमहरू आइरहेको हुन्छ। र जे पाए त्यही कपडाहरू पनि युज नगर्नुहोला मुख पुस्नको लागि, हात सफा गरेर गर्नुहोस् है। यहाँलाई यो आज एकदमै simple tips morning care routine अन्तर्गत। Thanks for watching. आफ्नो राम्रो ख्याल गर्नुहोला। Bye bye, love you all.